हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आज यस्तो पानी परेको नि, यस्तो पानी परेको, कपडा भर्खर धोएर सुकाएको नि सुक्दै नसुक्ने। टेन्सन छ आज, टेन्सन। रोटी, पुरी रोटी काटी भयो उसोन्या मकै।
अर्कीलाई खै केमा राख्नु नचाख्नु ला। खाऊ, खानु यो।
यति धेरै छ मकै हाम्रो उसोन्या। पुरी छ, अचार बन्दैछ।
दर खाएको आज आँटो।
आँटको दर?
मकै हो कि मकै आँटो दर खान्छ नि त मान्छेले। हामीले मकै।
हामीलाई यहाँ पुरी अनि उसोनेको मकै अचार बनाऊँ, आँटको दर भन्नुहुन्छ मम्मीले। बुलजन बोटा राख्नु भएको छ। कसले खाने हो त्यो?
परेले राखिदिनु ठुला।
रोटी मासु भएन।
मासु भएन?
तर खाने।
पैसा ल्याउनु बुइ।
अरू त खाइयो।
पैसा ल्याउनु।
मगा पनि खाले।
त्यो पैसा ल्याउनु कि म ल्याउनु जान्छु।
पैसा दे दिपक।
नातिको सम्झना आयो पैसा माग्दाखेरि। नातिले पैसा दिनुहुन्छ भन्नुहोस् ला।
दिन्छ।
दिनुहुन्छ? माया लाखा।
खा, खाने खा।
फोन गरेपछि पैसा माग्नुहुन्न?
त्यो पनि दिन्न त।
अनि त्यो पनि दिनु।
नातिले ऋण तिर्ने कि खाने? ऋण तिर्ला बुइको नातिले।
500 दिए त भइहाल्छ।
कति दिएसी रे?
500।
500?
गोजी खाली नहोस् मेरो।
ए, तीज खर्च 500 रुपियाँ चाहियो हा?
हराइगयो त।
त्यही 500 कसले
त्यही पैसा पनि।
राजेको लागि
पठाए।
हा बुइ?
के?
तीज खर्च 500ले हुन्छ?
हुन्छ, नभए के गर्ने? 1000 रुपियाँ भए हुन्थ्यो।
500 रुपियाँ थपिगयो फेरि?
10 रुपियाँ।
500 रुपियाँ थपिगयो फेरि। अघिसम्म 500 भए हुन्छ भने फेरि 500 रुपियाँ थप्नु भयो त।
पैसा भए त भन्ने थिएँ, छैन नि त। तिम्रो त।
नातिसँग छ।
भावो भन्ने हो, नाति पनि छ।
आमाले देऊ यो।
बिचरा माइलो हेरेन छ।
ए लाउनु।
कसले भन्ने हो र?
मकै।
किन देऊ त मलाई?
तपाईँले खानु। हुन त दाँत हेर्नु मान्छे छैनन् नि बुइ।
दाँत त डराउँदो देख्ने हो भने म त कसरी खान्छु, कसरी निल्याएको छु, फल फैले जे दिएको छ उयो निल्याएको छु। त्यो त यहाँ ट्याम्मै बस्छ, अन्त खान्न भन्छु र। खाने फेरि कस्तो लाग्छ? अघि न आलु अचार आज त दर खाने भयो भन्दै रमाउँदै मका रमाउँदै गएर सुते। त्यो भए नि खानु पाएँ रोटी।
त्यही भएर खानु पाउनु भयो? कठै।
खानु लागेको थियो यो धाने रोटी।
इच्छा पुरा भयो?
भयो, अब भयो।
तर खाने छ मकै?
त्यसो मिठो मान्न के मका?
यो तिम्रो राखिदिन्छु, तेरो बोटा मकै भात।
बिचरा हाम्रो बुइ।
ए, तिमीहरूले खाऊ, यसलाई देल सिरिस्ती। दुई भाइले राख्दे। बोटालाई।
मलाई त भन्नु भएन त बुइले।
अरे यसो देल भने आम त।
अरे कि मलाई माया गर्नु न बुइले।
भाइको बोटा अनि देल।
आमा छोराको नि बुइ।
कसरी हेर्छ है?
तर खुवाइदिने के तिजको दिन मकै परेको त खान पाउला। चोमरले आफै।
धेरै त खान्न।
त्यो चोमरले मात्र क्या?
धेरै।
चोमरले चित्त बुझाउँछ। हक त नगर्ने।
खाने खान्न, अलिअलि मात्र हो, चटाउने मात्र।
खेल्ने मात्र हो, त्यसले त खेल्ने।
पापा, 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 पापा। चुप, चुप, चुप। पापा, पापा, पापा। मम्मा, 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 मम्मा। पापा, पापा, पापा। कान्छु, कान्छु।
कान्छु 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 कान्छु। यता हेर त कान्छु। पापा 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 पापा। खै त बोले हजुर, यस्तो नगर्न। पापा हजुर भन है। पापा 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 पापा। कस्तो चिला कान्छु।
राम्रो देखिनु भएको।
मेरो पद्री के को अरे अन्टी, यो के को पात भन्छ अरे?
कोटमेरा होइन र?
कोटमेरा पात, कोटमेरा पातको पत्री मैले कुटेको, तर के गर्ने, जस्तो मान्छे त्यस्तै पत्री भएर भयो, बाङ्गे टिङ्गे। कुनै पत्री कुट्न आउँदैन भने मलाई सम्पर्क गर्नु, म फ्रीमा सिकाइदिन्छु, पैसा पनि लाग्दैन। म
यो सिन्कै न भातेर मलाई त हैरान।
मम्मीलाई त हैरान।
सासुआमा सिन्केन।
मम्मीलाई त मान्छेले देख्छन् रे, टाउको ढोक्नुपर्छ।
सबैले हेर्छन् नि त।
टाउको ढोकेपछि बल्ल भिडियो बनाइदिने र अब भिडियो बनाउँदाखेरि छिटो रुमाल लगाएर टाउको ढोक्दिनुपर्छ।
खास लाग्नु जस्तो मानेको छु मैले।
हाम्रो आन्टी पो हुनुहुन्छ त ज्ञानी त, यहाँलाई केही गर्नु पर्दैन।
एउटा पात उता एउटा पात यता गरेर बनायो भने त।
रिस रिस आज को जान्छ त नजिक?
यमराज आयो अरे विदेशबाट। भयो।
मेरो फाइनल लुक्स भनेको पत्रीको लुक्स के, फेरि मान्छेको होइन, पत्री।
जानु होला भनिदिनु है भान्जा भन्नु।
भोलि भात खान उतै जानु पर्छ।
हो, भातै खान जानु।
माइत जाने प्याकिङ। मेरो हातमा एलर्जी भएर। यो हात चाहिँ अलि निको भयो है। यति धेरै एलर्जी भएको थियो, बाफ रे बाफ, के कुरा गरौँ म। इन्जेक्सन लगाउनु पर्यो क्या, यस्तो धेरै एलर्जी भएको थियो मलाई, यति सहन गाह्रो भएको थियो। यस्तो भयो यता न यता न भने यस्तो गाह्रो भएन मलाई। माइत गएको त बिरामी भएर आउनु पऱ्यो क्या मलाई लास्टमा, यति गाह्रो भएर। एक त झन् बाबु पनि बिरामी, म पनि बिरामी। बाबुलाई हस्पिटल लगेर गएको त्यही ससुराली भन्दा चाहिँ माइत बसिगएँ कि, अनि फेरि मलाई पनि बिरामी। यस्तो धौ भएन भनेपछि आज पानी परेर यस्तो मौसम खराब गरेर नि एउटा कपडा सुकाएनन् बाबुको, यति गाह्रो भएन। कान्छो कहाँ जानु लाग्यो तिमी? आऊ आऊ, जाने होइन, जाने होइन, हामी त जाने होइन, भर्खर त गएर आएको, फेरि फर्केर जानु।
अचम्म गरेँ।
आऊ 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 आऊ, जान देऊ। हामी जाने होइन, हामी त जान्नौँ नि, हामी जान्नौँ नि, भर्खर गएर आएको नि। अँ भन, अँ भन।
टाटा।
यता हेर त।
बाबु।
त्यही पनि अलिक कहाँ खसाल्छ त्यो लुगा।
हाम जाम भित्र, हाम जाम, बासी भातको डल्लो टोक्न जाम। अब जाऊ, एक्लै राज गरेर बासी भातको डल्लो टोकाउनु खान्छु। यति सतान्न यसले भनेको 7.5 केजी भइसक्यो नि त यो, त्यही भएर बहुत सताउँछ। पुते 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 यहाँ कुलेर अचार यस्तो खान बसेर मस्तसँग। आज के गर्नु, यसको अङ्कल आन्टीहरू माइत देश गइसके, अब तिज मानेर आउनु रे। के गर्नु छ त्यस्तो आगो बाल्नुमा? अहिले सेकाल्नु, राति सेक्नु नरा भन्छु, राति सेक्नु, अहिले 4 बजी सेकाल्नुहुन्छ। ए कुइला बनाउने जस्तो रे, भात पकाउन आउनुपर्छ क्या। निकाल्छु निकाल्छु, हेलो भन, हेलो भन, हेलो हाई भन। भन्दैन त यता, भन्दैन, रिसा खायो। कस्तो हिला के बा, कस्तो हिला नि यहाँ, के गर्नु र खै। आज आइतबार, त्यहाँको काम छुट्टी हुन्छ, तब भी कुरा गर्नु भएन के, फोन गर्नु भएन। कस्तो रिस उठ्नु मलाई। कहाँ हुनुहुन्छ त्यहाँ? कान्छु कान्छु कान्छु, कहाँ त यता यता उता जानु, उता जानु, उता जानु, उता जानु के माइना। यस्ता यस्ता नमुनाहरू आएर हो क्या मेरो छोरा बिग्रिने नमुना। यहाँ नमुना हुनु त आफ्नो अङ्कललाई फेरि कस्तो हेर्छु, तन्नी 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 हेर्छु नि फेरि। ओके गाइस, अब चाहिँ खाना बनाउ, कसले गाली गरेँ मैले। आज चाहिँ खाना बनाउनु पर्छ, अब साँझ भइसक्यो। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्न कान्छा, बाई बाई।